वाउ, म्यारिनेट गरेर राखेको चिकन। ए भान्से दिदी, के गर्दैछ?
पैसा दिदीलाई पैसा ल्याइदिएको छु ल यहाँ।
मासुको अचार पनि रेडी भइसकेको छ। गाउँ नै उर्लेर आयो मेरो घरका। चाइनिज रायोको बिरुवा चाहिन्छ भने चाहिँ लिन आउनु होला।
Our hearts beat to the city streets. We began to feel the fire.
Hello guys, नमस्ते, good morning. This is Lila Gurung. सधैँ चाहिँ हजुरहरूलाई मेरो लिल जिआरजी ब्लगमा स्वागत छ। सो मेरो चाहिँ बिहानीको सुरुवात भइसकेको छ बासी मोमोबाट। र यसै गरी हामी चाहिँ ब्रेकफास्ट खाइसकेर आफ्नो आफ्नो कामतिर लाग्नेछौँ। के के हुन्छ कसो हुन्छ त्यो त हजुरहरूले मेरो थम्बनेल अनि टाइटलबाट पनि देखिहाल्नुहुन्छ। सो मेरो भिडियोमा कन्टिन्यू बन्नु होला है त। ल गाइज, आज चाहिँ यहाँ बिहानदेखिको बुढाबुढीले पुरै झाडु साडु मारेर होइन छतलाई चाहिँ क्लिन गरेको छौँ। अनि यो माछाको डिब्बा हामीले फेरि छवटा लिएर आएको। सो यो चाहिँ छवटा डिब्बामा फेरि यो माटोहरू भर्नुपर्ने हुन्छ। अनि चन्द्र दिदीकोबाट मल लिएर आउँछु। अनि यो फुल चाहिँ अस्ति मैले बनाएको गमलामा सारेको योहरू हो। चारवटा चाहिँ तल लगिसकेको छु। अनि यो फुलहरू भयो सबै मैले सारिसकेको छु। अनि मैले अस्ति चाइनिज राईको बिउ यहाँ छरेको थिएँ, पुरा उम्रेको छैन। चाइनिज राईको बिरुवा चाहिन्छ भने चाहिँ लिन आउनु होला गाइज। अहिले चाहिँ होइन, अलि पछि, यो अलि ठुलो भएपछि। यो चाहिँ हो लसुन। मेरो लसुन पनि यस्तो राम्रो भइसकेको छ। परालले ढाकिदिएको थिएँ नि त मैले अस्ति चाहिँ, अनि यति ठुल्ठुलो भइसकेको छ। यहाँ चाहिँ छ प्याज होइन, प्याज चाहिँ यो मसिनो खालको थियो, यतापट्टि सारेको चाहिँ यो अलि त्यस्तो भयो। यो चाहिँ ठिकै छ, यो र यो चाहिँ ठुल्ठुलै खालको हो। अनि सबै यिनीहरू ठुल्ठुलो यता सारिसकेर यहाँ चाहिँ मसिनो खालको सारेको नि त, त्यो भएर यस्तो काहीँ छ काहीँ छैन। यो चाहिँ हो टमाटरको बिरुवा। अब यो टमाटर पनि छाट्नुपर्ने छ, बिचबिचको धेरै बाक्लो भइरहेछ। यहाँ हेर्नुहोस् ल टमाटर। यो मेरो ड्रागन, यो ड्रागन फ्रुटलाई पनि अब यही माछाको डिब्बामा लगाउने। भाँडा पुरा यस्तो भइसकेको छ। लसुन मेरो यस्तो छ, दुईटामा लसुन। धनियाँ चाहिँ अहिलेसम्म उम्रेको छैन, कस्तो बिउ परेको, भर्खर भिज्दै त छ, कहिले उम्रिने यो धनियाँ। बालुवालाई हामीले यहाँनिर साइड लगाएको, बिहान पुरा यहाँनिर थियो नि त यो बालुवाहरू चाहिँ पुरा बोरामा, सबै बोराहरू मक्केर अनि सबै भुइँभरि छरिएको थियो। अनि यता अहिले चाहिँ प्लास्टिक बिछाएर यसरी राखेको छौँ। यहाँनिर पनि ढाक्नुलाई अब प्लास्टिकले नै ढाकेको राम्रो हुनु त। हजुर, यहाँनिर चाहिँ मैले के राखेको छु भन्दा यी एउटा डिब्बामा चाहिँ मैले यसरी छिल्काहरू राख्ने ठाउँ बनाएको छु। ल हामी अड्डा 99 आएको छौँ यहाँ। अड्डा 99मा हाम्रो बर्गर आयो, बर्गर आयो, बर्गर।
दिदी छैन।
कहाँ जानुभयो?
पुरा चाँदी कटाइछ। प्रियङ्का दिदी पढाउनु सक्दैन अरे।
कसलाई?
बिजी छ।
तपाईँले छ होला नि।
हिजोको मेरो मोमो बनाएको वाला भिडियोमा चाहिँ देखिहाल्नुभयो हजुरहरूले। त्यहाँ चाहिँ मैले चिकन लिएर आएको छु अचार बनाउनु भनेर, हिजो मेरिनेट गरेर राखेको थिएँ नि त। सो त्यसलाई चाहिँ म अहिले फ्राई गर्न गइरहेको छु। अनि साथै यसको मसला पनि तयार गर्दैछु म। पहिला चाहिँ मैले यो साबुत खोर्सानीलाई फ्राई गरेँ। सो मैले चाहिँ यहाँनिर कराई बसाएको छु, कराईमा तेल पनि लगाइसकेको छु। अनि यहाँ रहेको छ हिजो मेरिनेट गरेर राखेको चिकन। अनि यसलाई चाहिँ म तेलमा फ्राई गर्दैछु, हेर्नु होला है त। यहाँ चाहिँ मैले यो साबुत खोर्सानी फ्राई गर्दैछु, रोस्ट गरेको। यहाँ चाहिँ रहेको छ जिरा, धनियाँ अनि गोलमरिच अनि इलायचीहरू भयो, मरमसलाहरू छ। यसलाई पनि म यहाँ रोस्ट गरिदिइहाल्छु। साथै यसमा चाहिँ मैले सरसोको दाना पनि लिएर आएको छु होइन, यसलाई पनि म यहाँ लगाइदिँदैछु। अब म यसमा चाहिँ गाइज चिकन लगाइदिँदैछु है त। यो चाहिँ अब रोस्ट भइसकेको छ गाइज होइन, यसलाई चाहिँ अब म सेलाएपछि ग्राइन्डरमा ग्राइन्ड गरिदिँदैछु।
अब यो चिकनलाई चाहिँ मजाले रोस्ट गर्नुपर्ने हुन्छ गाइस। यहाँ गाउँ नै उर्लेर आए, मेरो घरमा गाउँ नै उर्लेर आए। हेलो, गाउँै उर्लेर आए त हौ, आज त के भयो भने जस्तो। यहाँ हेर, यहाँ आमामामा, हाम्रो दाजु पनि आउनुभएको छ, यहाँ नयाँ दिदी पनि आउनुभएको छ।
त्यो त होइन, त्यो त फोनको स्ट्यान्डहरू हो मेरो।
मेरोमा छैन,
आदि खोलामा पूजा बहिनी के लिएर आएकी?
मैले त के अरे कालो घडी।
ऊ एक उयो के भन्छ यसलाई, के भन्छ?
ब्रिफकेस।
सुटकेस पैसा ल्याइदिएको छु।
सुपारी अरे।
खै हेरौँ त के ल्यायो सुपारी।
सरकार। भुइँसरी ढोगे है सर्टी भुइँसरी सोल्टिनीलाई पैसा ल्याइदिएको छु ल यहाँ।
आमा, ल धन्यवाद।
के अरे मिला दिदीको नामको सुपारी।
ल यहाँ बहिनीले यस्तो लिएर आइसकेछ, अस्ति लगेको थियो अहिले लिएर आएछ।
खोइ कस्तो रुम्नु भएको छ हेर्नु। नखाने है यस्तो त।
ल यहाँ मेरो चाहिँ आज चिकन फ्राई गर्दा गर्दै यहाँ साथीहरू आइपुगेर मैले भिडियो बनाउनै पाइनँ होइन।
यहाँ लिपेको कहिले
अस्ति लिपेको नि,
लिपेको?
अस्ति हो, पुरानो भइसक्यो।
यता बत्ती बाल्नु न हौ, हेर्नु
बत्ती बालिदिँदैछ त अहिले, यहाँ बाहिरको लाइट बालिदिनु अरे हौ
बाल्नु भन्नु। कसको आइडिया हो यो?
दाइ।
सुन्नु न,
के खोजेको हौ यहाँ जाउँ बाहिर चाहिँ।
सुपारी
यो नयाँ लिपेको सबै सबै यो पनि उता पनि
त्यो सबै पुरानो हो कि यता डाउन थियो, त्यसलाई यता ढल्काइदिएको। ए भान्से दिदी के गर्दैछ? गुरुङको भान्सेमा
चोरेर मासु चोरे।
थापा दिदी आएर यहाँ काम चलाउनुहुन्छ।
आयो, म पनि यहाँ विचार गर्दैछु यस्तो मसिनो पो काट्नुपर्ने रहेछ अचार बनाउनुलाई भनेर।
यत्रो यत्रो काटिदिएछ, मैले फेरि डबल काट्नु लागेको के।
जीवनलाई बनाइदिनु पर्यो म पनि के, अब जीवन जान्छ नि त। चक्के लाग्छ कि एउटा चाकुमा।
चाख्नु त चाख्नु, कस्तो लाग्यो?
मिठो दामी।
दामी
ए बुढो, साथीहरू गयो।
गयो
गएको बहिनी, ऊ चिया मैले यति नखाएको
ए किन नखानु भएको?
धेरै भयो।
वाउ अचार देख्न सक्नुहुन्छ गाइज, मैले चाहिँ अचार पनि बनाइसकेँ होइन, मलमाल पनि गरिसकेको छु। अनि यसमा चाहिँ अब अलिकति म फेरि त्यो अघि मैले रोस्ट गरेको धनियाँ जिरा अनि कालो सर्सोहरूको दानाहरू सबै मैले चाहिँ अघि मिक्सीमा ग्राइन्ड गरिवरी पाउडर बनाएर लगाएको यो सबै मसलाहरू चाहिँ होइन। अनि त्यसको माथि चाहिँ मैले यो लसुन अदुवाहरूलाई पनि मसिनो यस्तो चाना चाना गरेर यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ हो अदुवाको टुक्रा, यो चाहिँ छ लसुन। त्यस्तो गरेर सानो सानो पिस गरेर चाहिँ फ्राई गरेँ। अनि हल्का हल्दी झानेर त्यही तेलमा अनि यसरी यो मोलिसकेको छु। अनि अलिकति तेल बचेको छ त्यही झानेको अघि फ्राई गरेको चिकनको होइन, त्यसमा चाहिँ म अलिकति लगाइदिन्छु। यति तेल चाहिँ म अब लास्टमा बयममा लगाइसकेपछि माथिबाट लगाइदिन्छु है त गाइस। ल कस्तो लागेको छ मैले बनाएको अचार हेर्नु होला। अब यसलाई चाहिँ म एकचोटि मजाले मोलेर चाहिँ बयममा फिल गर्नेछु। ओके गाइस, यहाँ चाहिँ मेरो मासुको अचार पनि रेडी भइसकेको छ। अब चाहिँ म यसलाई फटाफट डब्बामा चाहिँ लगाइदिइहाल्छु। यो मासुलाई चाहिँ म यो हर्लिक्सको 1 किलोवाला बट्टामा लाउनेवाला छु। सो गाइज, म चाहिँ अहिले किन आएँ अचानक भन्दाखेरि मैले चाहिँ होइन मेरो यो मासुको अचारको चाहिँ एन्डिङ भिडियो पनि बनाएको थिएँ नि त। सो अनि त्यो चाहिँ सेभ गर्न नपाइकन डिलिट भएछ। सो अनि म चाहिँ यही अचारको भिडियोलाई चाहिँ एन्ड गर्न आइरहेको छु। सो आजको लागि मेरो भिडियोलाई म यति नै एन्ड गर्न चाहन्छु। हजुरहरूलाई मेरो चिकन अचारको रेसिपी कस्तो लाग्यो कमेन्टमा बताइदिनु होला। साथै लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न पनि नभुल्नुहोला। Thanks for watching. Bye.
Our hearts beat to the city streets. We began to feel the fire. We rise like tall buildings.